भ्रष्टाचार। हामी असल आचरणको अपेक्षा गर्छौँ, कतिलाई भ्रष्ट भन्न रुचाउँछौँ। भ्रष्टाचार कुन प्रसुति गृहमा जन्म्यो, कुन आमाका कोखमा जन्म्यो, यो बलियो बाङ्गो बन्यो, कामकाजी बन्यो। कसरी यो अक्टोपस बनेर मानिसका मन मस्तिष्कमा लुसुक्क पस्यो र केही घर त्यहीँ घरजम गर्न सक्यो, बडे बडेलाई हात लिन सक्यो। फलानु खरदार इन्जिनियर रङ्गे हात समातिए भ्रष्टाचारीहरू। यसो भन्दा झन उत्पातले भ्रष्टाचार मौलाउने रहेछ, झन बढी नै बौलाउने रहेछ। त्यसको उद्गम खोजी हुनुपर्छ, नाभिकीय बीजलाई पहिल्याउने तहमा जानुपर्छ। यसले विधि र विधिवेत्तालाई कसरी आफ्नो बनाउन सक्यो, नीति निर्मातालाई कज्याउन सक्यो, छलछामलाई यसले कसरी भरोसामा ल्याउन सक्यो, समाज र राज्यका सञ्चालकसम्म आफ्नो पकड जमाउन सक्यो। सभ्य सचेत मानिसभित्र घुसेको भ्रष्टाचार सिकारी बाघमा देखिँदैन। सभ्य सचेत मानिसभित्र घुसेको भ्रष्टाचार सिकारी बाघमा देखिँदैन, परेवा निमट्ने बाघमा देखिँदैन, परेवा निमट्ने बाघमा भ्रष्टाचार भेटिँदैन। जीवजन्तुले भकारी प्रयोग गर्दैन, जीवजन्तुले भकारी प्रयोग गर्दैनन्, सात पुस्तालाई भनेर थुपार्दैनन्, व्यक्तिगत सम्पत्तिको लालच गर्दैनन्। विकसित र सभ्य मानिस बाहेक अरू जीवजन्तुले भ्रष्टाचार गर्दैनन्। बलिया जनावरहरूका भयले रुखमा रात बिताउने मानव पुर्खाले हात खुट्टाले टेकेर जीवन बिताए, खुट्टामा उभिँदै हातलाई हतियार बनाए, आगो चिनेर प्रयोगमा ल्याए, हामीलाई पशुबाट मानिस बनाए। 21औं शताब्दीका हामी आफैभित्रका भ्रष्टबाट पीडित छौँ। 21औं शताब्दीका हामी आफैभित्रका भ्रष्टबाट पीडित छौँ। त्यसका विरुद्धको आक्रोश पोख्दैछौँ। पुर्खाका कुन कालखण्ड र कस्ताबाट बिउ रोपियो भ्रष्टाचार।